म चाहिँ क्लास 8 देखि हायर सेकेन्डरीसम्म यही हेक्रा उच्चतर माध्यमिक विद्यालय यही स्कुलमै पढेको हो। र पहिले त पुरानो थियो स्कुल सम्पूर्ण, त्यतिखेर मैले पढ्दा। हामीहरूको मम्मीले चाहिँ यति बिरिङ्गे लिएर आउनुभएको छ, यो बिरिङ्गे कुच्चा बनाउने। अरू अरू जग्गामा के भन्छ नि यो बिरिङ्गेलाई? काकी? Hi, good evening. Siddhi, good evening. आमै, गुड इभिनिङ। आमै, गुड इभिनिङ भनिदिनु न आमै। गुड इभिनिङ भन्नुपर्छ होइन। र स्वागत छ मेरो युट्युब च्यानल सिद्धि दीपिका भ्लग्समा। र अहिले चाहिँ हामी जान निस्केका छौँ मामा घरमा, र मामा घर पनि मेरो छेउमै छ। र अहिले चाहिँ हामी मामा घर जान निस्केका नि। आइसा आइन् मामा घरमा, अब म चाहिँ जान्छु मामा घरमा, मेरो मामा घरमा नि। तिम्रो त हजुरबा घर। र सबै सम्पूर्ण भिडियो देखाउँछु अलिअलि जति सक्छु। हजुरहरूले भिडियो अगाडि हेर्दै गर्नुहोला र राम्रो पाएमा चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। को हो? पवन हो कि मामा भन्नुपर्छ? मामा भन्नुपर्छ नि सिद्धि नि। र सम्पूर्ण भिडियो देखाउँदै गर्छु, हेर्दै गर्नुहोला अगाडि। हजुर। के राखिदिनु? हो र? ए। ल है, हामी चाहिँ गयो, बाई बाई। मामाले गाउँतिर लाग्यो। अब दिदी बहिनी मेरो छोरो पनि नि। हाई हाई। ल।
म त अगाडि बस्छु। म त पछि बस्छु।
सिद्धि कता बस्यो?
म पछि।
वाह।
आमा।
साह्रै रमाइलो भएको छ है सिद्धिलाई चाहिँ। हजुर।
म गुड गर्ल हो कि?
गुड गर्ल हो कि? गुड गर्ल नि।
Bad girl. आमा, गुड गर्ल।
सो गाइस, अहिले चाहिँ हामी जाँदैछौँ मामा घर र मेरो मामाली घर चाहिँ मेरो गाउँदेखि यस्तै 5-6 किलोमिटर टाढा पर्छ। र यहाँ देख्नुभयो नै, यहाँ चाहिँ हाम्रो शिव मन्दिर हो। हाम्रो घरकै छेउमा छन् शिव मन्दिर चाहिँ। र यो शिव मन्दिरको बिचोबिच जानुपर्छ। मेरो मामाली घरतिर जाँदाखेरि दुईटा रस्ता छन् र रस्ता रस्तै जाँदैछौँ। र घरदेखि मामाली घरसम्म जति जे जे देखाउन सक्छु, आज सबै देखाउने छु। र हजुरहरूलाई म मेरो कुन स्कुलमा पढेको थिएँ, कुन स्कुलमा शिक्षा लिएको थिएँ, सबै देखाउने छु अलिअलि। र सम्पूर्ण भिडियो हेर्दै गर्नुहोला र भन्न पनि नभुल्नुहोला भिडियो के कस्तो लाग्यो हजुरहरूलाई।
मेरो स्कुल छ यो साइडमा। हायर सेकेन्डरीसम्म म चाहिँ यही स्कुलमा पढेको हो र स्कुलको छेउछेउमा यहाँ दोकान छन् दुई चारवटा। र मेरो मामाली गाउँ चाहिँ हेक्रा भन्छन्। मेरो गाउँ मन्दिरा र मेरो मामाली गाउँ चाहिँ हो हेक्रा। र आज म कहाँ सानैदेखि शिक्षा लिएकी थिएँ, म स्कुल पढेको थिएँ, त्यही स्कुल आज अहिले देखाउँदैछु तपाईँहरूलाई अलिकति ब्याक क्यामेरा गरेर। म चाहिँ क्लास 8 देखि हायर सेकेन्डरीसम्म यही हेक्रा उच्चतर माध्यमिक विद्यालय यही स्कुलमै पढेको हो। र पहिले त पुरानो थियो स्कुल सम्पूर्ण, त्यतिखेर मैले पढ्दा चाहिँ चेन्जिङ भएछ, धेरै राम्रो भएको छ। र यही अलिअलि झलक देखाएको मेरो एउटा स्मृति होइन यो स्कुल पनि। र म, भाइ, मेरो दिदी सबै यही स्कुलमा पढेका हौँ हामी चाहिँ हायर सेकेन्डरीसम्म। र धेरै राम्रो छ यहाँको परिवेश पनि। र अब स्कुल भनेपछि त त्यसै पनि अब राम्रै हुन्छ है। र त्यही देखाएकी अलिअलि। स्कुलको चारैतिर परिवेश चाहिँ धेरै राम्रो छ। र स्कुलको अगाडि यो एउटा सानो सेन्टर छ, तर रस्ता चाहिँ धेरै खराब छ हाम्रो अहिले यो रस्ता चाहिँ।
र स्कुल छोडेर अहिले चाहिँ लागिँदैछ मामाली गाउँको रस्ता र यही हो मामाली घरतिर जाने रस्ता। र बिचोबिच चाहिँ सब पुखुरी छन्। सबैले माछा पाल्नुभएको छ यो पुखुरीहरूमा चाहिँ। निकै ठुल्ठुला पुखुरी छन् मामाली गाउँको रस्ताको छेउछेउमा चाहिँ। र राम्रो लाग्छ चारैतिरको परिवेश र सबैभन्दा सुन्दर छन् यहाँका गणेश मन्दिर। यहाँ चाहिँ गणेश मन्दिर हुन्।
मेरो मामाले कहाँ जाए सबै रस्तामा पर्खिरहेको आमालाई।
र गणेश मन्दिरको छेउमै पर्छ मेरो मामा घर चाहिँ। र हामी चाहिँ अहिले मामा घरमा आइपुगिसक्यौँ।
सिद्धि आमा नमस्ते। कहाँ आउनुभएछ त अनि? र यो चाहिँ हो मेरो सानो मामाको घर। र सानो मामाको घरमा हजुरआमा हुनुहुन्छ, माइजू कान्छी माइजूहरू हुनुहुन्छ। र यहाँ पनि गोहाली पुरै गाई छन् यहाँ पनि। र हजुरआमाले चाहिँ एकदमै गाईकै काम छोड्नुहुन्न है। जतै गयो उतै गौ सेवा, धेरै राम्रो लाग्छ है यस्तो परिवेश चाहिँ। खेल्ने ठाउँ ए बा, चिप्ली खेल्ने ठाउँ नि। अझै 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 एकखेप जाउँ। टिटिट भुम वाउ।
र सिद्धि पनि धेरै खेलिरहेकी छिन्। र यहाँ हेर्नुहोस् न, माइजूले कस्तो राम्रोसँगले फुल सजाउनु भएको छ ग्रिलको छेउछाउ। र फुल भनेपछि किन हो किन मलाई चाहिँ धेरै राम्रो लाग्छ, देख्ने बित्तिकै मनै राम्रो लाग्छ। र धेरै राम्रोसँगले सजाएर राख्नुभएको छ माइजूले घरद्वार पनि। र कस्तो गर्मी थियो भने र आउने बित्तिकै साली भिनाजु सबैजना भएर सरबत पिउँदैछौँ। र यहाँ चाहिँ हजुरआमा ज्वाइँ भएर बातचित गर्नुहुँदैछ।
ए मन्दिरमा झन् गर्मी छ।
र आमालाई पनि म देखाउँदैछु।
मेरो मामा घरको हजुरआमा र हजुरबा चाहिँ 2 वर्ष भयो बित्नु भएको। आमाको धेरै माया लाग्छ। एउटा फोटो उठाइदिइहालेँ नि त। यो एउटा चिनो हो नि त मेरी आमाको, मेरी आमाको चिनो एउटा।
ए बाबु, कुकु कुकु, अथर्व अथर्व, यता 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 हेर्दै बाबा। हे गुटु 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 हाँसेको गुटु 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 गुटु। काताकुती लाग्यो? काताकुती लागेको? कुटु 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 कुटु। काताकुती लागेको तिमीलाई पनि? कुटु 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 कुटु। ए टेट उसले मान्छे, उसले मान्छे टेट। कुटु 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 कुटु।
र हामी चाहिँ निकै बेरसम्म घुमियो डुलियो र ठुलो मामा सानो मामा सबैसँग भेटघाट पनि भयो र धेरै राम्रो लाग्यो। धेरै दिनमा आएको हौँ हामी पनि। र यहाँ चाहिँ हुनुहुन्छ ठुलो मामा। ल डाइरेक्टली मैले त्यसरी भिडियो देखाएको पनि थिइनँ किनकि अलिअलि सरम पनि लाग्छ है। र यता भिनाजु यता ठुलो मामा बातचित गर्नुभयो निकै बेरसम्म। र त्यस पछाडि चाहिँ हामी डाइरेक्ट घर आयौँ।
चाहिने वस्तु पो नचाहिने वस्तुहरू देखेपछि फाल्टु फाल्टु वस्तु डोयाहरू टेबलमा राख्ने।
हामीहरूको मम्मीले चाहिँ यति बिरिङ्गे लिएर आउनुभएको छ। यो बिरिङ्गे कुच्चा बनाउने, अरू अरू जग्गामा के भन्छ नि यो बिरिङ्गेलाई?
कति? 180 रुपियाँ।
काकी
बिरिङ्गे भन्छन् के भन्छ?
होइन नि, कसै कसैले बिन्ध्या बिन्दा बिन्दा भन्छन् कसै कसैले।
बिन्दा बिन्दा।
कस्तो राम्रो कुचो हुन्छ, सानो खालको कुचो। तपाईँले चाहिँ के भन्नुहुन्छ कमेन्ट गरेर भन्नु होला त यसलाई। कति चाहिँ कति कति टिप्नुभयो?
यत्रो हुन्छ।
कति घन्टामा यति टिप्नु भएको मम्मीले?
एक घन्टा।
एक घन्टामा यत्रो? आमा मामा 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 मामा,
कति भयो? 4:30 बजे गएका, 5:30 9 बजी आइपुग्यौँ। पानी पऱ्यो भने चाहिँ कहाँ बिच्छु?
कतिवटा कुच्चा हुन्छ यसमा?
तिनवटा हुन्छ नि, चारवटा हुन्छ। बिर्को चाहिँ खै।
आँगन बढाउनको लागि धेरै राम्रो हुन्छ यो बिरुङ्गे। हामी चाहिँ बिरुङ्गे भन्छौँ, तपाईँहरू चाहिँ खोइ के भन्नुहुन्छ कुनै। यो चाहिँ खरबारीमा पाइन्छ, खरबारीबाट टिपेर ल्याउनु पर्छ। यो चाहिँ सानसाना कुच्चा हुन्छ, बहुत बढिया लाग्छ आँगन घर बढाल्नको लागि, गोहालीहरू बढाल्नको लागि।
र यो बिरुङ्गेको कुचो बनाएको देखाउन पाएको भए चाहिँ झनै राम्रो हुन्थ्यो, तर देखाउन सकिनँ है। एक दिन सकेछु भने हजुरहरूलाई देखाउने छु यो कुचो पनि। सो गाइस, मैले मामाली गाउँतिर गएको मेरो स्कुलहरू सबै देखाएँ हजुरहरूलाई र धेरै राति भएको थियो मामाली गाउँबाट आउँदा, त्यही लागि भिडियो सम्पूर्ण गर्न सकिनँ। र हजुरहरूले यो भिडियो के कस्तो पाउनुभयो भन्न नभुल्नुहोला। राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीभाइहरूसँग।
र म दिपिकाले फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउँछु र तबसम्मको लागि सबैलाई भन्न चाहन्छु, बाई बाई।